दर्शकबिन, तपाईहरूले देखिरहेको यो त्रिशुल विश्वको नै सबैभन्दा अग्लो त्रिशुल हो। के तपाईलाई लाग्छ यो त्रिशुल विश्वको नै अग्लो त्रिशुल होला त? हो दर्शकबिन, तपाईहरूले मेरो ब्याकग्राउन्डमा देखिरहेको यो त्रिशुल विश्वकै सबैभन्दा अग्लो त्रिशुल हो, जसको उचाइ 55.5 फिट रहेको छ। यो सँगै यो त्रिशुलको तौलको कुरा गर्ने हो भने 60 क्विन्टल अर्थात् 6000 किलो रहेको छ। दर्शकबिन, धार्मिक तथा पर्यटकीय क्षेत्रलाई समेत समेटेको आज हामी यस त्रिशुलको बारेमा तपाईलाई जानकारी दिँदैछौँ।
यो पनि धेरै वर्ष भएको छैन, यो पनि तपाईँको 74-75को कुरा हो। अब यो त्रिशुल राखिसके पछाडि 72 सालमा त्रिशुल राखियो। त्रिशुल राखिसके पछाडि यहाँ आएर अब यो सबै सफा गरौँ, राम्रो गरौँ, अब देख्नलाई दृश्य राम्रो गरौँ भन्ने क्रममा रुख ढाल्ने भन्ने कुरा भयो। ऊहरू अब मेसिनहरू आए, मेसिनहरू आइसके पछाडि त्यसलाई ढलाउनु भयो। ढलाइसकेपछि एकचोटि ढलाउनु भयो, फेरि उठ्यो, फेरि ढलाउनु भयो, फेरि उठ्यो। त्यसै गरेर त्यो 4-5 चोटिसम्म उठिराख्नु भयो। उठिसके पछाडि अब लास्टमा तपाईँको के भयो भन्नुहुन्छ भने डोजरको दाँतै भाँचियो। अब त्यस पछाडि डराउनु भयो, ड्राइभर डराउनु भयो, मैले यो काम गर्दिनँ।
दर्शकबिन, दाङको घोराही उपमहानगरपालिकामा पर्ने यो त्रिशुलको बारेमा के के छन् त यसका विशेषताहरू र यो त्रिशुलहरू यहाँ राखिसकेपछि यहाँका स्थानीय सँगसँगै अन्य देशका पर्यटकहरू के कति मात्रामा आउनुभएको छ त? आउनुहोस्, आजको भिडियो यसैसँग सम्बन्धित रहनेछ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो अमूल्य प्रतिक्रिया तलको कमेन्ट्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको यो भिडियोतर्फ।
पादुकाको चरण हो, विष्णु भगवानको चरण पादुका बनाएको होइन, उनीहरूले बनाएको यो होइन। यी सानो मूर्तिहरू बसिरहेर राख्नुभयो होला। अनि यो जो छ यो शिवको आकार, यो आकार उनीहरूले आफै खुदै आफै बनाएको होइन, उनीहरूले पाँच पाण्डवहरूले बनाएको। यो शरीर गङ्गाहरू भयो होइन, यो गङ्गाहरू भयो, यो भयो नि बाघका आँखा भयो होइन, यो गाईको पाइला भयो, गाईको पाइला भयो होइन। भइसके पछाडि यहाँ आएर लगभग 250-300 वर्ष पहिले यो उसको तपाईँको थारूको पालामा, चौधरीको पालामा चौधरीहरू आएर यही ठाउँमा यही रुख काट्ने क्रममा होइन, दिनभरि काट्नुभयो, भोलिपल्ट आएर हेर्नुभयो। हेरिसके पछाडि घाउ जस्ताको तस्तै भयो होइन, यो के भयो भनेर अब उहाँहरूले एक आपसमा अब ओल्तिर पल्लो ओल्लो घर पल्लो घर उनीहरूले आपसमा चर्चा गर्न थाल्नुभयो होइन, वास्तवमा के रहेछ त भनेर पहाडबाट आएका पहाडीहरू आउनुभयो होइन। आइसकेपछि वास्तवमा के रहेछ भनेर हेर्न आउँदाखेरि पात पतिङ्गरहरू अब कहिलेदेखिबाटको पात पतिङ्गरहरू जम्मा भएको थियो, पल्टाएर हेर्नुभयो होइन। हेरिसके पछाडि शिवस्वरूप आकार देख्नुभयो, ओहो यो त शिवलिङ्ग हो, यो शिवलिङ्ग हो, यहाँ त शिवलिङ्ग होइन, यो त भूत प्रेत होइन, यो त भगवान् हुनुहुन्छ भनिसके पछाडि अब उहाँहरूले के हो भनिसके पछाडि अब यसको बारेमा कसलाई ज्ञान हुन्छ त, यो कसले बनाउनु भयो, कसले बनाएर छोडिदिनु भयो कि आफै उत्पत्ति हुनुभयो कि भनेर अब यसको खोज तलास गर्ने क्रममा यसको बारेमा ज्ञान हुने भनेको त स्वर्गद्वारी महाप्रभुलाई मात्रै हो। अनि अब यहाँबाट स्वर्गद्वारी महाप्रभुसँग जानुभयो। उहाँ गइसकेपछि महाप्रभुले उहाँहरूले भन्नुभन्दा पूर्व पहिले नै अब उहाँहरूले यस्तो तपाईँको स्वर्गद्वारी महाप्रभुले पाँच पाण्डवहरू जब कौरव र पाँच पाण्डव र कौरवको युद्ध पश्चात होइन यहाँ आइसके पछाडि पाँच पाण्डवहरू आएर यही ठाउँमा तपस्या गरेर यो तपोभूमि क्षेत्रमा तपस्या गरेर आराधना गरेर शिवको यो स्वरूप बनाएर जानुभयो। त्यस पछाडि यहाँबाट गइसकेपछि यहाँबाट स्वर्गद्वारी जानुभयो। स्वर्गद्वारीबाट अब कतै कतैले फर्केर आउनुभयो भन्ने छ, कतै कतैले अब त्यो तपाईँको त्यहाँ गुफा छ, गुफाबाट भित्र जानुभएको निस्किनु भएन भन्ने कुराहरू यावत कुराहरू भए होइन। अब के छ भन्नुहुन्छ भने यहाँबाट निस्किसके पछाडि बाहिर निस्केर आएर जुम्ला हुँदै अब कैलाश पर्वत जानुभयो भन्ने छ होइन। त्यो भइसके पछाडि यो पाँच पाण्डवले बनाएकै हो भनेर पाँच पाण्डवको नामबाट पाण्डवेश्वर महादेव मन्दिर भनेर राखियो। अब त्यो भयो, यो रुखको बारेमा पनि भयो, यसको बारेमा पनि भयो होइन। अब माथि त्यो जो त्रिशुलदेखि अगाडिको रुख छ, यो पनि धेरै वर्ष भएको छैन, यो पनि तपाईँको 74-75को कुरा हो। अब यो त्रिशुल राखिसके पछाडि 72 सालमा त्रिशुल राखियो। त्रिशुल राखिसके पछाडि यहाँ आएर अब यो सबै सफा गरौँ, राम्रो गरौँ, अब देख्नलाई दृश्य राम्रो गरौँ भन्ने क्रममा रुख ढाल्ने भन्ने कुरा भयो। ऊहरू अब मेसिनहरू आए, मेसिनहरू आइसके पछाडि त्यसलाई ढलाउनु भयो। ढलाइसकेपछि एकचोटि ढलाउनु भयो, फेरि उठ्यो, फेरि ढलाउनु भयो, फेरि उठ्यो।
त्यसै गरेर त्यो 4-5 चोटिसम्म उठिराख्नु। उठिसके पछाडि अब लास्टमा तपाईँको के भयो भन्नुहुन्छ भने डोजरको दाँतै भाँचियो। अब त्यस पछाडि डराउनु भयो, ड्राइभर डराउनु भयो, मैले यो काम गर्दिनँ, मैले यो रुख मैले ढाल्दै ढाल्दिनँ, यसलाई संरक्षण गर्नुहोस्, यसमा पक्कै पनि शक्ति छ भनिसके पछाडि त्यसलाई बन्देज गरियो, शिवलिङ्ग राखियो, त्यसलाई पूजन गर्न थालियो, पूजा गर्न थालियो। त्यस पछाडि त्यो रुखको कारण त्यो।
त्रिशूलको बारेमा पनि बताउनुहोस्।
त्रिशूल यो बुटोलबाट ल्याएको त्रिशूल हो होइन। बुटोल अब सुनौली बुटोलबाट ल्याएको त्रिशूल हो होइन। यहाँबाट ल्याएर जोडन यहीँ भएको हो, उहाँबाट पिस पिस बनाएर ल्याउनु भयो, यहीँ ल्याएर जोडन गर्नुभयो। अब शिवको ठाउँमा शिवको ठुलो अस्त्र राखौँ होइन। अब एसिया महादेशकै सबैभन्दा ठुलो अस्त्र राखौँ, शिवकै अस्त्र राखौँ, शिवको अस्त्रको पूजन गरौँ भनेर अब शिवको अस्त्र राखियो। राख्ने क्रममा त्यो तपाईँको 55 फिट, लगभग 55 फिटको त्यसको उचाइ छ। त्यसको मोटाइमा लगभग त्यो लगभग त्यस्तै 20-25 जति होला फिट बराबरको मोटाइमा होइन। त्यो राखिसके पछाडि त्यसको गहिराइ खै कति छ त्यति मलाई राम्रोसँग त्यो मलाई पनि थाहा छैन होइन। त्यससके पछाडि त्रिशूलको बारे त्यो हो, 72 सालमा आएको हो। त्यस साल आउँदा पनि त्यो आउँदाखेरि पनि भक्तजनहरू अथाह आउनुभयो, त्रिशूलको महिमा धेरै पढ्यो। त्यस पछाडिबाट मन्दिर व्यापक रूपमा सर्वत्र जताततै मन्दिर अलि चर्चामा आउन थाल्यो होइन।
अनि यो चाहिँ कति मतलब भन्छ नि मान्छेले विश्वकै सबैभन्दा अग्लो र
हजुर, एसिया विश्वको भन्न मिल्दैन, विश्वमा त अरू ठाउँ पनि होलान् होइन। एसिया महादेशभरिको अग्लैमा छ, हाइटमा अग्लैमा छ।
अनि जस्तै यो मन्दिर मान्नु, यो मन्दिरको जुन तपाईँले शिवलिङ्ग देखाउनु भयो नि, यो शिवलिङ्ग पाण्डवहरूले चढाइसकेपछि बल्ल स्वर्ग जानुभयो भन्ने कता कता हामी सुनिरहेको छौँ, त्यो बारेमा के भन्नुहुन्छ?
हजुर हो, यो जो थापना छ उहाँहरूले बनाएर यसैमा आराधना गरेर तपस्या गरेर यहाँ आएर कति दिन बस्नुभयो। यहाँदेखि लेखेर उतापट्टिको त्यो खोलाहरूमा देख्नु सक्नुहुन्छ, त्यहाँ पनि अनेक किसिमका आकृतिहरू बनाउनु भएको छ होइन। कहिले के कुद्नु भएको छ, कहीँ के कुद्नु भएको छ होइन। यो बनाउनु भयो। यहाँ चढाएको जल त्यो जलकुण्ड भयो, त्यो जलकुण्डबाट बगेको जल कहाँ जान्छ त्यो हामीलाई पनि थाहा छैन होइन। यो अद्भुत छ, यो कहिले पनि भरिँदैन, यो कति पनि भरिँदैन।
ए, यो भनेपछि यहाँबाट गएको जल
योमा कति जल जान्छ जान्छ, कति चढ्छ चढ्छ, तर कहिले पनि भरिएर बाहिर आउँदैन।
यहाँ भित्रबाट गएको जल कहाँ जान्छ थाहा छैन तपाईँलाई?
अब त्यो थाहा छैन, यो कति भरिँदै पनि भरिँदैन, बन्द पनि हुँदैन, त्यो कहाँ जान्छ त्यो पनि थाहा छैन होइन।
त्यो कहिले भरिँदैन, कहिले त्यो बन्द हुँदैन।
अब यो हुनुभयो बाघका आँखा। उहाँहरूले अब यो भन्नुहोस् कस्तो भन्नुहुन्छ भने शिव स्वयं तपाईँको बाघको उमा बसेर आसनमा बसेर आफूले ध्यान गर्नुभएको यस्तो आकृति बनाएर उहाँहरूले छोडेर जानुभयो।